देश धमिलो आहालमा डुबेको बेला एउटा मामुली कानुनी व्यवसायी ओमप्रकाश अर्याल जादुगर शैलीमा देशको गृहमन्त्री बने। सबै पक्षले चुनावमा सहयोग गरेपछि शान्तिपूर्ण रूपमा चुनाव पनि सम्पन्न भयो। अब नयाँ आउने सरकारलाई तालाचाबी बुझाएर सर्लक्कसँग आफ्नै पेसामा फर्किँदा उनको जतिको हाई हाई अरू कुन मन्त्रीको हुन्थ्यो होला र? तर यिनले पनि पुरानै नेताहरूको शैलीमा म्याउ गरेका छन् र जाँदा जाँदै कुर्सी र शक्तिको मोहमा राष्ट्रिय सभा सदस्य बन्नका लागि बाटो खुलाएका छन्। अलिकति पनि नैतिकताको कसी नराखेर यिनले आज आफ्नै नाम वाचन गर्दै मन्त्री परिषदको निर्णय सुनाए।
श्री ओमप्रकाश अर्याल गुल्मीलाई राष्ट्रिय सभाको रिक्त सदस्यमा मनोनित गर्न सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्ने। धन्यवाद।
राष्ट्रिय सभा सदस्य मनोनयनका लागि भनी। कुनै अप्ठ्यारो नआइलागे अबको हप्ता दिनभित्र बालेन शाह नेतृत्वको शक्तिशाली सरकार मुलुकले पाउँदैछ। मुलुकलाई यस्तो सङ्कटकालीन घडीमा रेस्क्यु गर्ने प्रधानमन्त्री सहित उनको मन्त्रीमण्डल सदस्यहरूलाई धन्यवाद भन्नै पर्ने हो र बालेन सरकारले उनीहरूको भव्य विदाई पनि गर्लान् सायद। तर गृहमन्त्री ओमप्रकाश अर्यालले जाँदा जाँदै पदीय शक्तिको आडमा आफूलाई राष्ट्रिय सभामा पुर्याएका छन्। उनको यो आसक्तिले भन्छ उनी पनि जगदीश खरेल, कुलमान घिसिङ र महावीरकै लाइनमा दरिएका छन्। सायद ओमप्रकाश अर्याल गृहमन्त्री थिएनन् भने अस्ति नै राजीनामा गरेर जगदीश खरेल, कुलमान घिसिङहरू झैं चुनाव लड्न हिँडिसक्ने रहेछन्। तर चुनावको मुखमा गृहमन्त्रीले नै राजीनामा दिन नसकिने भएपछि खुम्चिएर बसेका रहेछन्। फलत उनले चुनाव गराइवरी राष्ट्रिय सभामा मनोनित हुने बाटो आफै खनेका छन्। केही दिन अघि मात्रै मिडियाहरूमा सांकेतिक समाचार लेखाएका थिए, अब झिटीकुन्टा कस्ने र साधारण जीवन जिउने अनि फेरि कानुन व्यवसाय नै गर्ने। तर जाँदा जाँदै कुर्सीको मोहले अर्याललाई पनि छाडेनछ र चोर बाटोबाट फुत्त राष्ट्रिय सभा सदस्य बन्दैछन्। यसअघि जनताले पुराना दल र नेताहरूलाई गाली गरिरहे, यिनीहरूले पद र कुर्सी कहिल्यै छाडेनन् भनेर। तर नयाँ भनिएका र मौकामा चौका हान्न आइपुगेकाहरूले पनि पारा उही देखाएका छन्। राजनीतिक एक सेवा भाव हो, एक मौकामा गरियो अब त्यागौं भन्ने सोच उनीहरूमा पनि पलाउँदो रहेनछ। तर देशको भविष्य केवल कुर्सी र पदको खेलमा मात्रै सीमित हुनु हुँदैन। ओमप्रकाश अर्यालले जाँदा जाँदै पद र राष्ट्रिय सभाको बाटो आफैले खनेको यो घटनाले देशलाई सम्झाउँछ, राजनीतिक मोह र व्यक्तिगत स्वार्थले सेवाभावलाई जहिले निस्तेज बनाइदो रहेछ। तर त्यसको विपरीत अहिलेको शक्तिशाली घन्टीघरले जनताको इच्छालाई मुख्य प्राथमिकता बनाउँदै 5 वर्षसम्म स्थिरता र निर्णय क्षमता देखाउने ऐतिहासिक मौका पाएको छ। नयाँ सरकारले अब सत्ता कब्जा मात्रै होइन, देशको सामाजिक, आर्थिक र सांस्कृतिक पुनर्निर्माणमा ध्यान दिनुपर्नेछ। सङ्कटको घडीमा शान्तिपूर्ण निर्वाचन सम्पन्न भयो र जनताले स्पष्ट संकेत पनि दिए, अब देश अस्थिरताको चक्रमा फर्कन हुँदैन भनेर। ओमप्रकाश अर्यालको उदाहरणले देखाउँछ, पुराना प्रवृत्ति, पद मोह र व्यक्तिगत स्वार्थले देशलाई कमजोर बनाइरहेको छ। तर बालेन शाह नेतृत्वको शक्तिशाली सरकारले नयाँ मानक, नयाँ दिशा र स्थिर नेतृत्वको पहिचान बनाउनु पर्ने।